किन आउनुभएको र कसरी आउनुभएको यसमा अलिकति जानकारी गराइदिनुहोस्।
र विशेष गरी अस्ति तपाईँको भिलाइमा हामी जुन जेएनएलएफमा समर्थन भएको थियो र आज हामी यहाँ फेरि आफ्नो यो पार्टीमा फर्किआयो भन्दाखेरि कतिपय हामीलाई केही हाम्रो गाउँको विकासबारे नहुँदा हामी उहाँ गएको थियौँ र यसबारे अब कतिवटा धेरै हामी आज यता यो झन्डामा फर्किआएको सबैजना टोटल।
आज कति घर जोइन गर्नुभयो?
आज तपाईँको झन्डै यहाँ तपाईँको आयो 60-65 जस्तो टोटल, किनभने चारवटा गाउँ 60-65 टोटल।
तपाईँहरू फेरि
खास गरी चाहिँ कतिवटा अब हाम्रो परिवारभित्र नै एउटा मन दुःख भएको थियो र कतिवटा अब काम कुरो पनि भएको थिएन। बेकारी केटाहरू बेसी छ, बेकारी समस्या ज्यादा छ र कतिवटा अब काम कुरो नै अब हाम्रो भएको थिएन र त्यसमा सानो मनमुटाव हुँदाखेरि चाहिँ हामी अर्कैतिर लागेको थियौँ र आज फेरि सबैजनाले बुझाबुझ गरेर चाहिँ फेरि हामी गोर्खा जनमुक्ति मोर्चामै फर्केर आएको।
उल्टा भयो झन्डा। ए झन्डा
ल
सोनाम खै
आऊ, तपाईँ आउनु।
लु तपाईँ पनि आउनुहोस्।
तिमी पनि हावाको मान्छे त।
ल आउँदै झन्डा उयो गर्नुहोस् है ल।
यो मान्छे त हावाको तपाईँलाई भनेको होइन, हावाको मान्छे भनेको यो मान्छेलाई भनेको।
झन्डा एकछिन राख्नुहोस् हातमा ल, फोटो खिच्नुपर्छ एउटा बसेर। बस्दै जानुहोस् झन्डा बोक्नेहरू।
पुरा खडेको र त्यस्तो कहाँ गाउँमै खडेको मान्छे के त्यसले कतातिर गएको भनेर। त्यही त।